परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र उनका चिनिया समकक्षीको बुधबारको संयुक्त पत्रकार सम्मेलनपछि नेपाल, चीन र भारतबीचको त्रिपक्षीय सहकार्यको विषय पुनः बहसमा आएको छ। 2065मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा पहिलोपल्ट उठेको त्रिपक्षीय सहकार्यको विषय यतिखेर केही फरक स्वरूपमा देखिएको छ।
बुधबार बेइजिङमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्री वाङ यीले नेपाल, चीन र भारत उही पहाड र नदीले जोडेको भन्दै नेपालले दुवै छिमेकीको विकासबाट लाभ उठाउन सक्नुलाई तर्कसंगत चाहनाको रूपमा टिप्पणी गर्नुभयो। यसअघि द्विपक्षीय छलफलमा मन्त्री ज्ञवालीले हिमालय पार यातायात सञ्जालको अवधारणा अघि सार्दै हिमाल हेर्दै रेल चढेर चीन पुग्ने इच्छा व्यक्त गर्नुभएको थियो। चीनले त्यसलाई आफ्नो Belt and Road Initiatives BRI अन्तर्गत रहेर अघि बढाउन चाहेपछि नेपाल त्यसैमा सहमत भयो। एकै पहाड र नदीले जोडेको भन्ने चिनिया टिप्पणीले हिमालय पार यातायात सञ्जाललाई नै चीनले त्रिपक्षीय सहकार्यको नयाँ खाकाको रूपमा स्वीकार गरेको देखिन्छ। बुधबार जारी संयुक्त वक्तव्यमा समेत यस अवधारणामा दुई मुलुकबीच समान दृष्टिकोण बनेको उल्लेख छ। भारत र चीन दुवै छिमेकी मुलुकसँग असल सम्बन्ध स्थापित गर्दै विकास र समृद्धिको सपना पूरा गर्ने लक्ष्यमा रहेको नेपाल त्रिदेशीय सहकार्यको नयाँ बहसमा उत्साही बनेको छ।
नेपालको यो अविकासको अवस्थाभित्र हाम्रा कतिपय यस्ता रिसोर्सेसहरू छन् जुन चाहिँ खेर गइरहेका छन्, जसलाई टेप जसलाई होइन प्रयोगमा ल्याउँदाखेरि होइन त्यसलाई टेप गर्ने हो भने होइन त्यो नेपाल, भारत र चीन तिनैलाई फाइदा हुन सक्छ। जस्तो उदाहरणकै निम्ति कुरोकानी गर्नुहुन्छ भने मैले बारम्बार भन्ने गरेको हुन्छु, नेपालको हाइड्रो पावरकै कुरोकानी गर्ने हो भने नेपालको त्यो hydro power natural resources, Chinese पुँजी र प्रविधि, भारतीय बजार, यी तिनवटा कुरो तिनटै राष्ट्र मिल्ने हो भने तिनटै मुलुकलाई फाइदा छ। भारतलाई किन बिजुली चाहिएको छ, नेपालमा त्यो रिसोर्सेस अनट्याप रिसोर्सेस छ, चिनिया पुँजी र प्रविधि छ, यी तिनटै कुराले फाइदा लिन सकिन्छ।
विगतदेखि नै चर्चामा रहेको त्रिदेशीय सहकार्य मोडल कस्तो हुन्छ भनेर अहिलेसम्म स्पष्ट पारिएको छैन। साथै भारत समेत सहभागी मञ्चमा छलफल पनि भएको छैन।
हुने वातावरण बन्यो भने नेपाललाई नोक्सान छैन, नेपाल जान सक्छ। तर नेपालले नै उठाएको एजेन्डा नेपालले नै यसले ल्याउन सक्छ भन्ने कुरा होइन। फेरि यो यस्तो कुरा हो जो दुई देशका बीचमा कुराकानी भएर टुङ्गिने विषय त होइन नि। तिनटै देशका बीचमा कूटनीतिक माध्यमद्वारा शान्त तरिकाले हो हल्ला बिना यो चाहिँ नि निचोडमा पुग्न सक्यो भने सक्यो, होइन भने यो चाहिँ अहिले नै सक्रिय चाहिँ विषय सूचीमा आइहाल्ला भन्ने होइन।
भारतीय नीति निर्माताहरूले त्रिपक्षीय सहकार्यको अवधारणालाई चीनको दक्षिण एसिया प्रवेश गर्ने रणनीतिका रूपमा अर्थ्याउँदै आएका छन्। नेपाललाई आफ्नो सुरक्षा छाताभित्र राख्न चाहने र चीनको प्रभाव रोक्नुपर्ने ठान्ने भारतीय सुरक्षा विज्ञहरू त्रिपक्षीय सहकार्य र चीनको BRI परियोजनाप्रति समान रूपमा अनिच्छुक देखिन्छन्। यस अवधारणामा भारतीय सहभागिता अन्यलमै रहे पनि नेपाल चीन सहकार्यमा नयाँ सम्भावना देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नवराज पाण्डे, काठमाडौँ।